नमस्ते साथीहरु, म हुँ तपाईहरुकै प्रगति उन्नति चाहने कृष्ण चन्द्र बन्जारा। आजको यस लेटेस्ट भिडियोमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। यस अगाडि नै मैले बनाएको एउटा भिडियो जुन चाहिँ सिताके च्याउ सम्बन्धी थियो, सिताके च्याउ खेती चाहिँ गाउँमै कसरी एउटा लाखौं कमाउने एउटा माध्यम बन्न सक्छ भन्ने विषयमा बनाएको त्यस भिडियोमा तपाईहरुले नै सोध्नुभएका क्वेसनहरूको एन्सर म त्यो भिडियोमा पनि बनाउने छु भनेर प्रतिबद्धता जनाएको थिएँ। त्यही प्रतिबद्धता अनुसार आजको यस भिडियोमा म त्यस भिडियोमा तपाईहरुले सोध्नुभएका क्वेसनहरूको एन्सर यो भिडियोमा दिने कोसिस गरिरहेको छु। आजसम्म यस मेरो युट्युब च्यानललाई माया गरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहुने र हौसला प्रदान गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस भिडियोको मुख्य पाटोतर्फ तपाईहरुलाई लान चाहन्छु। सबभन्दा पहिलो क्वेसन चाहिँ मलाई कृष्ण मानन्दरज्यूले सोध्नुभएको थियो। उहाँले चाहिँ कहिले चाहिँ सिताके च्याउको खेती गर्ने अथवा कति तपाईँ आफूले चाहिँ कति गर्नुभएको छ भन्ने खालको क्वेसन गर्नुभएको थियो। कृष्ण मानन्दरज्यू, म तपाईँलाई के भन्न चाहन्छु भने सिताके च्याउ खेती यदि तपाईँ गर्न चाहनुहुन्छ भने जुन रुखमा तपाईँले सिताके च्याउ खेती गर्दै हुनुहुन्छ त्यो रुखको पात झर्ने समय उपयुक्त हुन्छ। जुन समयमा पात झर्छ त्यतिखेर चाहिँ रुखले चाहिँ पातमा आफ्नो तत्त्वहरू, जुन रुखमा हुने तत्त्वहरू चाहिँ पातमा पठाएको हुँदैन, आफ्नै काठभित्रै रिजर्भ गरेर राखेको हुन्छ। त्यो समयमा काटिएको रुखले चाहिँ राम्रो उत्पादन दिने भएकोले त्यो समय जुन बेला चाहिँ रुखको पात झर्छ त्यतिखेरको काठ तपाईँले काट्नुभयो र त्यसको खेती गर्नुभयो भने त्यसबाट तपाईँले राम्रो आम्दानी लिन सक्नुहुन्छ। दोस्रो क्वेसन गर्नुभएको थियो नरबहादुरजीले। नरबहादुरजीले चाहिँ के खालको क्वेसन सोध्नुभएको थियो भने काठ काटेर कति समयपछि बिउ हाल्ने भन्ने खालको क्वेसन गर्नुभएको थियो। काठ काटिसकेपछि जुन काठ तपाईँले काट्नुहुन्छ 2 हप्ता चाहिँ तपाईँले त्यतिकै राख्नुहोस् र त्यसपछि त्यसलाई उपयुक्त गिडाहरू बनाउनुहोस् र त्यसपछि त्यो मुढामा तपाईँले बिउ हाल्नुहोस्। काठ काटेर त्यो काठमा चिस्यान रहँदै तपाईँले बिउ हाल्नु जरुरी छ। बिउ 2 हप्तापछि बिउ राखिहाल्नुहोस् र त्यस काठमा बिउ राखेर तपाईँले च्याउको उत्पादन सुरुवात गर्न सक्नुहुन्छ। त्यसै गरी सागरजीले सोध्नुभएको थियो काठ चाहिँ काट्ने तर कुन काठ काट्ने, कुन जातका काठहरूमा सिताके च्याउ लगाउन सकिन्छ भन्ने खालको क्वेसन गर्नुभएको थियो। सिताके च्याउ खेती गर्नको निम्ति तपाईँले तपाईँको घर वरिपरि रहेको कटुसको रुख प्रयोग गर्न सक्नुहुन्छ, ओखरको रुख प्रयोग गर्न सक्नुहुन्छ, उतिसको रुख प्रयोग गर्न सक्नुहुन्छ। उतिसमा पनि तपाईँले रातो खालको अलिक कडा खालको, सेतो र रातो दुई प्रकारको हुन्छ र रातो चाहिँ अलिक कडा खालको उतिस हुन्छ र कडा खालको लगाउनु भयो भने तपाईँले अलि बढी समयसम्म उत्पादन तपाईँले लिन सक्नुहुन्छ। सँगसँगै म तपाईँहरूलाई के पनि टिप्स दिन चाहन्छु अथवा जानकारी दिन चाहन्छु भने सिताके च्याउ चाहिँ तपाईँले लगाएको 6 महिनापछि यसले आम्दानी दिन सुरुवात गर्छ, उत्पादन यसले 6 महिनापछि सुरुवात गर्छ। मैले पनि 3 महिना अगाडि लगाएको थिएँ, अब 3 महिना मैले कुर्नुपर्ने भएको छ। जुन ब्याकग्राउन्डमा तपाईँले काठहरू देख्नु भएको छ यो मैले 3 महिना अगाडि बिउ हालेर राखेको काठहरू हो र यही च्याउ चाहिँ पछि यही काठ चाहिँ पछि उत्पादन सुरुवात हुन्छ र यसमै उत्पादन हामीले गर्नेछौँ। त्यसै गरी दुईजना विज्ञान श्रेष्ठ र स्वस्तिका बन्जाराले चाहिँ ग्रेट भिडियो वेल डन भनेर भन्नुभएको छ। ग्रेट भिडियो वेल डन भन्नुहुने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यसै गरी यस्तै भिडियोहरूमा तपाईँहरूको सहभागिता यसै गरी नै रहनेछ, तपाईँले प्रश्नहरू गर्नुहुनेछ र हौसलाहरू प्रदान गर्नुहुनेछ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। अन्य भिडियोहरूमा सिताके च्याउ सम्बन्धी थप विवरणहरू म प्रस्तुत गर्ने नै छु। आज भने यो भिडियोमा जुन अघिल्लो भिडियोमा तपाईँहरूले सोध्नुभएको क्वेसनहरूको जानकारी, त्यसको एन्सरहरू तपाईँहरूलाई टिप्सको रूपमा प्रस्तुत गर्ने। तपाईँहरूसँग पनि केही क्वेसन सिताके च्याउसँग सम्बन्धित छ भने यो भिडियोको मुनि पनि सोध्न सक्नुहुन्छ।